दर्शकबिन नमस्कार। काभ्रेस्थली घटनामा चारैजनाको मृत्यु भएको थियो। चारैजना मृत अवस्थामा भेटिएका थिए। चारैजना मृत भेटिएकाहरूको पोस्टमार्टम रिपोर्ट आएको छ। दर्शकबिन, आखिर पोस्टमार्टम रिपोर्ट कस्तो आयो त? कसरी गरिएको थियो उनीहरूमाथि प्रहार? यो बारेमा नयाँ अपडेट लिएर हामीले आएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ।
हाम्रो मनसुन मिडिया तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
काभ्रेस्थली घटना जुन धेरै डरलाग्दो, मुटु नै काम्ने घटना घटेको थियो। एकदमै दुःखद थियो घटना। एकै परिवारका चारजना एकै ठाउँमा मृत अवस्थामा भेटिएका थिए। परिवार नै सखाप हुने गरी घटना घटेको थियो। आज उक्त घटना घटेको एक हप्ता भएको छ दर्शकबिन। गएको आइतबार राति यो घटना घटेको थियो। यति बेला परिवार सखापै हुने गरी भएको ताक्रेश्वर काभ्रेस्थली घटनाको चारैजनाको पोस्टमार्टम रिपोर्ट आएको छ दर्शकबिन। पोस्टमार्टम रिपोर्ट अनुसार घटनामा श्रीमती सुनिता र छोराछोरीको टाउकोमा धारिलो वस्तुले प्रहार गरेर ज्यान लिएको देखिएको छ भने श्रीमान दिनेशको शरीरको विभिन्न भागमा धारिलो वस्तुले घोपेर तथा झुन्डिएर मृत्यु भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ दर्शकबिन। भीमसेन थापा गाउँपालिका 6 गोर्खा उनीहरूको स्थायी घर हो। उनीहरूले काठमाडौँको तारकेश्वर नगरपालिका 2 पदमसालमा बस्दै आएका थिए। एकै परिवारका चारजना उनीहरू हुन्। दिनेश पाण्डे 41 वर्षीयका थिए भने सुनिता 39 वर्षकी थिइन् भने छोरी आशिका 13 वर्षकी र छोरा आशिक 8 वर्षका थिए। साउन 16 गते बिहान उनीहरू घरमै मृत फेला परेका थिए। त्यसपछि प्रहरीले शव र घटनाको मुचुल्का उठाएर पोस्टमार्टमका लागि चारैजनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा दिनेशले श्रीमती र छोराछोरीको हत्या गरेर आत्महत्या गरेको हुन सक्ने उल्लेख गरिएको थियो। यतिबेला शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्टले पनि तीनजनाको हत्या गरेर दिनेशले झुन्डिएर आफू मरेको हुन सक्ने देखाएको छ। चिकित्सकका अनुसार सुनिता, आशिका र आशिकको मृत्युको कारण टाउकोमा बोदो वस्तुले हानेर र शरीरका विभिन्न भागमा धारिलो वस्तु घोपेर भएको देखिएको छ। पोस्टमार्टममा संलग्न चिकित्सक र अनुसन्धानमा खटिएका प्रहरीका अनुसार दिनेशले तीनजनालाई बेहोस बनाउन पहिले टाउकोमा हानेर त्यसपछि धारिलो वस्तुले घोपेको हुन सक्ने देखिएको छ। परिवारका सदस्यको हत्या गरेर विक्षिप्त बनेपछि आफ्नै शरीरका विभिन्न भागमा धारिलो वस्तु प्रहार गरेको र त्यसको पीडा खप्न नसकेर घाँटीमा डोरीले बेरेर मृत्यु रोजेको हुन सक्ने पोस्टमार्टम रिपोर्टमा देखिएको छ। पोस्टमार्टम रिपोर्टको नतिजा अनि घटनाको स्थलगत अवलोकन विश्लेषण गर्दा घटना दिनेशबाटै भएको हुन सक्ने देखिएको छ। पोस्टमार्टम रिपोर्ट अनुसार सुनिता, आशिका र आशिकको मृत्यु एकदमै डरलाग्दो तरिकाले भएको छ। उनीहरूको विभिन्न शरीरको विभिन्न भागमा घोपेर र बोदो वस्तुले प्रहार गरेर घटना घटाएको देखिएको छ। उनीहरूको ज्यान लिएको देखिएको छ। दिनेशको देब्रे हात र पेटमा चोट लागेको तथा घाँटीमा डोरीले बेरिएको देखिएको छ। रिपोर्टमा तीनजना माथि छाती र पेटसहित शरीरका भित्री भागसम्म धारिलो वस्तुले घोपेको चोट पनि देखिएको छ। प्रहरीले घटनास्थलमा फेला पारेको मृतक दिनेशको नोटमा पनि श्रीमती र छोराछोरीको ज्यान लिइसकेपछि आफू पनि मर्न बाध्य भएको कुरा उल्लेख छ। 12 वर्ष कुवेत बसेर केही वर्ष अघि मात्रै फर्किएका थिए दिनेश। दिनेश र सुनिताको केही वर्ष यता पारिवारिक सम्बन्ध राम्रो थिएन दर्शकबिन। त्यसैबाट उत्पन्न विवादले आज यो घटना घटेको छ। प्रहरीले घटनास्थलमा फेला पारेको नोटमा दिनेशले विवाह अघिदेखिका कुराहरू लेखेका छन्। वैवाहिक जीवनबाट आफू सन्तुष्ट नरहेको उनले पटक पटक दोहोऱ्याएका छन्। श्रीमतीले अन्य केटाहरूसँग म्यासेन्जरमा गरेका कुराकानीको स्क्रिनसटको प्रिन्ट गरेर उनले नोटसँग राखेका थिए।
दिनेशले सुनितामाथि धेरै शङ्का गर्थे र उनीहरूबीचको सम्बन्ध बिग्रिएको थियो भन्ने कुरा यो घटनास्थलमा भेटिएको नोटबाट पनि पत्ता लागेको छ। दिनेशले लेखेको नोटमा यो घटनाको प्रमुख दोषी पत्नी सुनिता पाण्डेका माइतीलाई पनि मानेका छन्। आफूले कुवेतमा 11 वर्षसम्म बसेर कमाएको सम्पत्ति श्रीमती र माइतीले कब्जा गरेर आफूलाई सिद्ध्याउन खोजेपछि यति गम्भीर कदम उठाउन बाध्य भएको उनले नोटमा उल्लेख गरेका छन्। दिनेशले आफ्ना दुई कलिला सन्तानको ज्यान लिने निर्णयबारे पनि नोटमा उल्लेख गरेका थिए। उनले नोटमा भनेका थिए, मैले बच्चा बच्चीलाई मायाले गर्दा सँगै लैजान कठोर कदम चाल्न बाध्य भए भनेर उनले नोटमा लेखेका थिए। दर्शकवृन्द, उनले यो घटनाको कारकका रूपमा श्रीमतीलाई नै दोष देखाएका छन्। नोटमा दिनेशले मैले कमाएको सबै पैसा श्रीमतीलाई पठाएँ, तर श्रीमतीले पैसा जति सबै माइतीलाई दिन्। केही कुरा गर्दा विवाद गर्थिन्, म माथि कुटपिट गर्थिन्, प्रतिकार गर्दा घरेलु हिंसा र ज्यान मार्ने उद्योग गरेको भन्दै प्रहरीमा उनले उजुरी दिन् भन्दै उनले लेखेका छन्। श्रीमतीले आफू विरुद्ध घरेलु हिंसा र ज्यान मार्ने उद्योगको उजुरी दिएर प्रहरी चौकीमा थुनाएको पनि दिनेशले नोटमा लेखेका थिए। स्थानीय बासिन्दाहरूका अनुसार दिनेश र श्रीमती सुनिताबीच यसअघि पनि विवाद तथा झगडा हुने गरेको थियो। उनीहरूको झगडाको केस प्रहरी विरुद्ध बालाजुसम्म पुगेको प्रहरीले जनाएको छ। श्रीमान श्रीमतीबीच झगडा हुने गरेका कारण सुनिताको माइती पक्षले उनलाई युके पठाउन पनि खोजेका थिए। उनी 2 दिन मात्र बाँकी थियो युके जान। छोराछोरीको भविष्यको लागि उनी युके जान लागेकी थिइन्। उनको भिसा र टिकटको काम सकिसकेको थियो। उनी उड्नु अघि नै घटना हुनुले पनि यति बेला एकदमै परिवारभित्रकै व्यक्तिप्रति पनि अलिकति आशंका गरिएको थियो। सुनिताको माइती पक्षले परिवारभित्रकै व्यक्ति मिलेर मारेको हो भनेर पनि भनिरहेका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन होस् भनेर आवाज पनि उठाइरहेका छन्। यति बेला उक्त घटनाले गाउँ नै शोकमा डुबेको छ। सबै डर त्रासमा रहेका छन्। दर्शकवृन्द डराइरहेका छन्। यो एकदमै यो डरलाग्दो यो मुटु काम्ने घटनाले यति बेला श्रीमान श्रीमतीको झगडाले परिवार नै सखाप भएको छ। एकअर्कामा भएको शङ्काले गर्दा परिवार नै सखाप भएको छ। भर्खरै फुल्दै गरेका कोपिलाले राम्रोसँग संसार पनि देख्न पाएनन्। दिनेशले लेखेको नोटमा यो घटनाको प्रमुख दोषी पत्नी सुनिता पाण्डेका माइतीलाई पनि मानेका छन्। आफूले कुवेतमा 11 वर्षसम्म बसेर कमाएको सम्पत्ति श्रीमती र माइतीले कब्जा गरेर आफूलाई सिद्ध्याउन खोजेपछि यति गम्भीर कदम उठाउन बाध्य भएको उनले नोटमा उल्लेख गरेका छन्।